पूर्व प्रमुख र उपप्रमुखलाई चाहिँ जम्मा 9वटा प्रश्न गरेको थिएँ, जसको उत्तर उहाँहरूले दिनु भएन, वाञ्छनीय आवश्यक सम्झनु भएन। है, त्यसो भएको कारणले मैले आज एउटा विज्ञप्ति, प्रेस विज्ञप्ति जारी गर्दैछु। यो मैले पढेर सुनाउँछु सुरुमा। र मैले कुर्सीमा बस्दा हैन र बसुन्जेलसम्म मैले चाहिँ नि आफूले के के कुराहरू बोलेर यहाँ आएँ म यो कुर्सीमा हैन भन्ने कुराहरूलाई सधैँभरि 24/7 प्रत्येक सेकेन्ड सम्झेर काम गर्नुपर्छ भन्ने कुरामा म सधैँभरि सचेत छु। र म चाहिँ नि भ्रष्टाचार र बेथिति विरुद्धमा, अराजकता होइन, राजनीतिक गुन्डागर्दी, अन्याय अत्याचारको विरुद्धमा चाहिँ नि सकेको सङ्घर्ष गरेर आएको मान्छे पनि हो। त्यसो भएको कारणले गर्दाखेरि मैले धरानमा विगतमा भएका कुराहरू के के थिए, म यो कुर्सीमा विकासको काम गर्नलाई मात्रै बसेको होइन है। धरानमा चाहिँ नि भएका बेथितिहरू, विसङ्गतिहरू के के कारणले गर्दाखेरि धरानीले अहिलेसम्म दुःख पाइरहेको छ त भन्ने कुराहरूको खोज गर्नका लागि पनि म आएको हो। अब स्वतन्त्र व्यक्ति छु होइन, अब दलले चलाइराखेको सिस्टममा अब सम्बन्धित निकायहरूमा, सम्बन्धित ठाउँहरूमा मलाई साथ दिने मान्छेहरूको कमी छ। तैपनि एक्लै भए पनि जेसुकै भए पनि मैले चाहिँ नि जानकारी दिने सम्मको काम मात्रै भए पनि मैले गर्छु भनेर अगाडि बढिराखेको छु यो विषयमा पनि। र यसै सन्दर्भमा मलाई अस्ति चाहिँ नि खुसी पनि लाग्यो। खानेपानीको दुःख छ धरान, खानेपानीको दुःख धेरै पहिलादेखि छ, त्यसका कारणहरू छ। खानेपानीको दुःख किन छ नम्बर एकमा भन्दा जलाधारलाई बेच्न चाहेको छ होइन, यही नगरपालिकामा बस्ने पहिलाका मानिसहरूले र उहाँहरूको मिलेमतो नै भन्छु म चाहिँ है। जलाधार क्षेत्रलाई, जङ्गल क्षेत्रलाई चाहिँ नि प्लटिङ गरेर बेच्नुपर्ने भन्ने जुन गलत निर्णयहरू भयो, त्यसको कारणले गर्दाखेरि मुहान अतिक्रमित भयो। मुहान अतिक्रमित हुनु भनेको मुहान मासिनु हो, जसको कारणले पनि धरानमा खानेपानीको समस्या छ। त्यो खानेपानीको समस्या भइरहँदाखेरि प्रत्येक साल हुन्छ, त्यो त्यति लामो हुँदैन, जस पानीहरू परिरहेछ यसपालि नेचरले पनि हामीलाई साथ दिएको जस्तो पनि लाग्छ। तर जब एकदम धेरै गर्मी र एकदम धेरै सुक्खा मौसम हुन्छ त्यतिखेर खानेपानीको समस्या अहिले पनि देखिराखेकै छ। र त्यतिखेर चाहिँ नि अब पूर्व जनप्रतिनिधिहरूको एउटा समूह आएर अत्यन्तै राम्रो पत्र मलाई दिनुभयो। म उहाँहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ नै होइन। पूर्व सभामुखदेखि लिएर विभिन्न है लब्ध प्रतिष्ठित व्यक्तिहरू आएर चाहिँ नि मलाई ध्यान आकर्षण दिनुभयो, मलाई सहयोगै गर्नुभयो भन्छु म चाहिँ। अनि त्यस पछाडि मैले त्यो दिन के सोधेँ, के भने अन्त्यमा भन्दाखेरि अब खानेपानीको यस्तो उस्तो भनेर उहाँहरूको थुप्रै गुनासाहरू थिए। हुनुपर्छ, यो कुर्सीमा बस्ने मान्छेलाई नै गुनासो सुनाउने हो, त्यसलाई मैले अन्यथा मान्नै पर्दैन है। जो यहाँ बस्छ उसलाई गुनासो सुनाउने हो, समस्या सुनाउने हो, आलोचना गर्ने हो, विरोध पनि गर्छन्, नगर्दा हुन्थ्यो, तर त्यो हो। र उहाँहरूले सुनाउनु भयो, राम्रो लाग्यो। त्यसपछि मैले उहाँहरूलाई चाहिँ नि अब यो खानेपानीको होइन बारेमा विगतमा चाहिँ नि ल्याइएको ऋण, त्यो ऋणबाट चाहिँ आयोजनाको बारेमा सोध्छु म तपाईँहरूलाई भनेर स्पष्टीकरण मैले उहाँहरूलाई एउटा पत्र सोधेँ। उहाँहरूले भन्नुभयो कानुन विपरीत भयो, यो विपरीत भयो भन्नुभयो होइन। सबै थोकको कानुन चाहिँदैन है, सबै थोकमा कानुन चाहिन्छ र? बिहान कति बजी उठ्ने होइन, कति बजी भात खाने, दिनमा खाजा खाने हो कि होइन, खाजा खाँदा कति रुपियाँको खाने, बेलुका कति बजी सुत्ने भन्ने कुराहरू भनेको चाहिँ कानुन चाहिन्छ र? चाहिँदैन। एउटा जवाफदेहिता हुन्छ मान्छेको होइन, नैतिक मान्छेको जवाफदेहिता, सामाजिक तपाईँको जीवन हुन्छ र त्यो सामाजिक जीवनभित्र जवाफदेहिता रहन्छ। कसैले प्रश्न सोध्यो भने त्यसको उत्तर दिनुपर्छ, मेरो मतलब।
र उहाँहरूले चाहिँ के भन्नुभयो, एउटा पत्रकार सम्मेलन जस्तो गर्नुभएछ कोठामा, अनि यसको औचित्य छैन, हामी स्पष्टीकरण दिन्नौँ भन्नुभएछ होइन। त्यो कतिको जायज हो है, त्यो कतिको चाहिँ नि होइन एउटा सामाजिक हिसाबले नैतिक हिसाबले भन्न मिल्ने कुरा हो। कुनै पनि निर्णय भनेको राजनीति गर्ने मान्छेले गर्छ है, जनताबाट आएको म्यान्डेटको आधारमा है। यहाँ मैले कुर्सीमा बसेर गर्ने निर्णय भनेको धराने जनताले होइन, हामीले गर्न चाहेको निर्णय तपाईँले गर्नु भनेर मलाई चाहिँ जनादेश दिएर पठाएको हो 84 सालसम्म। त्यतिन्जेल यहाँ बसेर मैले गर्ने निर्णय भनेको जनताको निर्णय हो। अनि जनताको प्रतिनिधिले गर्ने निर्णय अनुसार योजनाहरू लागू हुने होइन। सबै कुरा कर्मचारीको टाउकोमा थोपर्दिएर कर्मचारीले जान्दछ यो त्यो भनेर भन्नुभन्दा के कति कारणले हामीले निर्णय गऱ्यौँ त होइन। राजनीतिक कारणहरू हुन्छ नि, के र कसरी भन्ने, के र किन भन्ने बारेमा त हामीले चाहिँ तपाईँको जवाफ दिनुपर्ने हुन्छ हामीले त। त्यो पनि जवाफ दिन्न भन्ने किसिमले उहाँहरूले एउटा पत्रकार सम्मेलन गर्नुभएको भन्ने मैले सुने। सबै त मैले त्यहाँ सुनिनँ होइन, आवश्यक पनि थिएन होला। र उहाँहरूले थुप्रै कुराहरू भनिराख्नु भएको थियो त्यहाँ। र मैले त्यो तपाईँको चाहिँ नि 81 साल वैशाख 27 गते काटेको पत्रमा चाहिँ मैले पूर्व प्रमुख र उपप्रमुखलाई चाहिँ जम्मा 9वटा प्रश्न गरेको थिएँ, जसको उत्तर उहाँहरूले दिनु भएन, वाञ्छनीय आवश्यक सम्झनु भएन है। त्यसले उहाँहरूलाई कस्तो मानिस हो भनेर परिचित गराएको छ भन्ने जनमानसलाई छोड्यौँ। एक नम्बरमा मैले सोधेको थिएँ, एडिबीको ऋण लिने निर्णय कुन मितिमा को कसले गरेको हो भनेर सोधेको थिएँ। उहाँहरूले उत्तर दिनु भएन है। यसको उत्तर जनताले चाहेको छ। दोस्रोमा थियो, एडिबीबाट ऋण किन र कति ल्याइएको हो, यसको बारेमा पनि मैले उहाँहरूलाई उत्तर सोधेको थिएँ। किन ल्याउनु पर्यो र कति लिएको हो त भनेर सोधेको थिएँ, त्यो पनि उहाँहरूले भन्नु भएन है। त्यसको उत्तर म कहाँ आएँ, खै कता बजारमा आएको, चिया पसलतिर। ल्याएको ऋण कति खानेपानी र अन्य शीर्षकमा खर्च भए भनेर मैले सोधेको थिएँ, त्यसको पनि उत्तर उहाँहरूले दिनुभएन है। स्पष्टीकरण नआएपछि दिनुभएन। एडिबी प्रोजेक्ट चालु कहिलेदेखि भएको हो, तत्कालीन बोर्ड गठन हुँदा के कस्ता प्रावधान के अरे पुरा गरेर बोर्ड गठन गरियो कि पार्टीगत भण्डाबाट चाहिँ फल्ना यस्तो आउने फल्ना यस्तो आउने भनेर चिया पसलमा गफ गरेर चाहिँ गरेको थियो कि झन्डै पछिल्लो समयमा भान त्यस्तो भयो है। आइडिबी खानेपानी आयोजनाले सम्झौता अनुसार 1,52,20,000 लिटर पानी निकाल्ने भन्ने थियो होइन, त्यो निक्लिनु सकेन है, किन सकेन भनेर मैले सोधेको थिएँ। अनि त्यो ननिक्लिने तपाईँको चाहिँ नि जनताको चित्त नबुझाइकन नै यो आयोजना जिम्मा लियो। म त यो तपाईँको चाहिँ नि आयोजनालाई टेस्ट गरेर लिनुपर्छ भन्ने आन्दोलनमा थिएँ त्यतिखेर। उहाँहरूले लिइहाल्नु, जबरजस्ती लिनु होइन, हामीलाई झुटा मुद्दा लगाएर है विभिन्न कुराहरू गरेर चाहिँ उहाँहरूले चाहिँ नि यो कुराहरू गर्नुभएको छ। त्यसपछि तपाईँको चाहिँ नि आयोजना जिम्मा लिन अघि निर्माण कम्पनीलाई तिर्नुपर्ने ऋण पनि तिरेको थिएन, अझैसम्म तिरिरहेको छु मैले होइन। निर्माण गर्नुपर्ने उता ऋण त छँदैछ, उता लिएको त होइन, अनि त्यो ऋण चाहिँ तपाईँको छैन उताबाट लिएको ऋणले होइन हामीले त दिनुपर्ने थियो, त्यो पनि नतिरी बसिरहेको छ, तिर्दैछु अहिले, तिर्दैछौँ भनौँ न, मैले गोजीको तिर्ने त कुरो भएन। आयोजना निर्माणको अवधिमा गुणस्तर सम्बन्धी के कस्ता मापदण्डहरू के अरे प्रयोग गरिए त भन्ने बारेमा पनि उहाँलाई सोधेको थिएँ, उत्तर नआएको थियो। र पाइप विस्तार गर्दा गराउँदा होइन मूल समिति भन्नुको मतलब गराउँदा चाहिँ नि कसलाई जिम्मा दिएको थियो र त्यसले चाहिँ नि कुन चाहिँ निर्माण व्यवसायीलाई जिम्मा दिएको थियो र त्यसले कुन पेटी ठेकदारहरूलाई दिएको थियो कि भनेर पनि मैले सोधेको थिएँ। अब स्पष्टीकरण आएन। त्यो पत्रकार सम्मेलनमा उहाँहरूले खोइ के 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 बोल्दै हुनुहुन्थ्यो होइन, त्यसमा यी कुराहरूको उत्तर आएन। र त्यसो भएको कारणले मैले आज एउटा विज्ञप्ति, प्रेस विज्ञप्ति जारी गर्दैछु। यो मैले पढेर सुनाउँछु सुरुमा। एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीको ऋण लिएर सञ्चालित आइयुडिपी खानेपानी आयोजनाले शर्त अनुसार पानी उत्पादन गर्न नसकेकोले धरानमा खानेपानीको अभाव खेपिरहेका धरानवासी जनताको माग अनुसार यस आयोजना असफल हुनुको कारण सोधेर पठाइएको पत्रको जवाफ नदिएको प्रति सबैलाई जानकारी गराउँदै लोकतन्त्रमा जननिर्वाचित नगर प्रमुखले सोधेको पत्रको कुनै औचित्य छैन भनी पूर्व मेयर तिलक राई र पूर्व उपमेयर मन्जु भण्डारी सुवेदीले सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिप्रति सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछु। निजहरूले लोकतन्त्र नै नमान्ने हुन् त भन्ने मेरो प्रश्न छ। जनताले चुनेको प्रतिनिधिले आम जनसरोकारको विषयमा सोधेको प्रश्नको पूर्ण उत्तरदायी भई उत्तर नदिनुले आयोजनामा चरम लापरवाही, आर्थिक अनियमितता र भ्रष्टाचार भएको शङ्का स्वत उत्पन्न गराउने भएकोले सम्बन्धित निकायलाई छानबिनका लागि पत्राचार गरिनेछ र एडिबी तपाईँको चाहिँ नि खानेपानी सम्बन्धी सम्पूर्ण फाइलहरू खोलेर होइन तपाईँको चाहिँ नि जनता समक्ष के भएको रहेछ भनेर हामी जानकारी गराउनेछौँ भनेर एउटा मैले यहाँ प्रेस रिलिज गरेको छु विज्ञप्ति। यसलाई तपाईँहरूले पनि फोटो खिचेर लगाउनु होला। र एउटा नगर प्रमुख जस्तो भइसकेको व्यक्ति, उपप्रमुख जस्तो भइसकेको व्यक्तिले नगर प्रमुखले होइन लेटर प्याडमै लेखेर सोधेको प्रश्नको उत्तर दिन जरुरी छैन भन्नु भनेको चाहिँ त्यसलाई चाहिँ मैले कसरी लिएँ भने त्यो लोकतन्त्र मान्दिनँ भने जस्तो भयो होइन। लोकतन्त्र मान्दिनँ, म त दलको मान्छे हो, के गर्छ र भन्ने किसिमको जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब यो विषयलाई होइन उद्धरण गरेर हामी सम्बन्धित निकायमा पठाउँछौँ, के अरे के भन्छ तल अख्तियारतिर पठाउँछौँ। अख्तियारले पनि काम गरोस् होइन, अख्तियारले काम गरोस्। काम गर्ने हो भने, होइन भने जनताले मूल्याङ्कन गरिराखेकै छ, गर्छ अझै है। यो विषयमा मैले धेरैचोटि अख्तियारको ध्यान आकर्षण गराएको थिएँ, तर कुनै किसिमको छानबिन भयो जस्तो मलाई लागेको छैन अहिलेसम्म होइन। र तपाईँको चाहिँ नि सुशासनका लागि होइन अख्तियार जस्ता चाहिँ नि निकायहरूले निष्पक्ष ढङ्गबाट होइन, निष्पक्ष ढङ्गबाट तेरो मेरो नभनिकन, यो पार्टी र त्यो पार्टी नभनिकन, यो जाति र त्यो जाति नभनिकन गर्नुपर्ने काम गर्नुपर्छ र यो कुरा छ। र चाहिँ नि अब यहाँनिर के भन्छ अरे, अब मैले उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने फाइल त्यहीँ छ, क्लोज भइसकेको च्याप्टर हो भन्दै हुनुहुन्थ्यो। अब फाइल त होला, यहीँ होला होइन, कता होला, तर त्यो तरिकाले बोल्ने होइन नि होइन। आफूले गरेको कुराको जिम्मेवारी त लिनुपर्ने हुन्छ है। भोलि म यहाँबाट निस्केर जाँदाखेरि खै म त त्यहाँ गएकै थिइनँ, को त को हो है, म त थिइनँ भन्ने खालको मैले कुरा गर्न मिल्छ र? मिल्दैन। त्यसले गर्दाखेरि उहाँहरू अलिकति जिम्मेवार भएर है राजनीति गर्ने एउटा चाहिँ नि नैतिक आधारहरू नै नरहेको जस्तो लाग्यो यो विषयलाई हेर्दा चाहिँ। र त्यो छ। र हामी अख्तियारमा पत्र लेख्छौँ र अख्तियारले पनि काम गरोस्, मैले चाहिँ त्यही भन्छु कि पार्टीको हो भने नगरोस् क्या भन्न चाहन्छु। गरेन भने जनताले मूल्याङ्कन गरि नै रहन्छ, यो विषयमा हामी हल्ला गरि नै रहन्छ कुराहरू। अदालततिर पनि जानुपर्छ होला आवश्यक पऱ्यो। र चाहिँ नि अब हाम्रो के कति होइन तपाईँको चाहिँ नि ऋण यहाँ आएको भन्ने बारेमा मैले उहाँहरूको पत्रबाट जानकारी दिन चाहेको हो। र उहाँहरू गैर जिम्मेवार भइरहँदाखेरि पनि उहाँहरूले भन्नु भएन केही होइन भन्ने किसिमले मैले भन्नु त फेरि मिलेन। भएको कारणले गर्दाखेरि म लेखाको अहिलेको इन्चार्ज शैलेश शाक्यलाई होइन यो जम्मा कति के भएको, खानेपानीमा कति लागेको हो तपाईँलाई होइन जानकारी पक्कै पनि छ होला, यहाँ राखेको होला होइन, त्यो अनुसारको चाहिँ नि के छ थोरै त्यतिमा मात्रै प्रस्तुत गर्नु होला।
नमस्कार, म शैलेश शाक्य, लेखापति। यो एकीकृत सडक विकास आयोजना अनुदान चाहिँ 50,13,94,331 रुपियाँ 99 पैसा नेपाल सरकारको अनुदान। एडिबी अनुदान 65,89,00,000 57,731 रुपियाँ 12 पैसा। नगर विकास कोषको ऋण यो 35% यो ऋण चाहिँ तपाईँको 62,13,53,166 रुपियाँ 69 पैसा। यो चाहिँ ऋण चाहिँ तिर्नुपर्ने ऋण हो। यो चाहिँ खानेपानी आयोजनामा मात्र भएको लगानी हो। त्यस्तै नेपाल नगरपालिकाले लगानी गरेको चाहिँ 38,01,33,934 रुपियाँ 20 पैसा गरेर चाहिँ 2,16,18,39,163 रुपियाँ खर्च र आम्दानी भएको छ। यो चाहिँ धेरै उसमा चाहिँ अब खानेपानी आयोजनामा 1,74,79,92,242 रुपियाँ 37 पैसा भएको छ भने अन्य चाहिँ सामुदायिक विकासमा जस्तै आइपिडिपी भन्छ, त्यो आदिवासी विकास आयोजना भन्ने पनि आएको थियो। त्यसमा तपाईँको परामर्शदाता खरिद सेवा खरिदमा पनि भएको छ 15 करोड। जग्गा हामीले खरिद गरेका थियौँ त्यो विष्णु चोकको, त्यसमा खर्च भएको छ भने कार्य सञ्चालनमा 10 करोड 18 लाख खर्च भएको छ। यही यिनीहरू नै खर्च हो। योभन्दा अगाडि पनि हामीले यही चाहिँ हामीले सार्वजनिक गरेकै हो। यो यति नै मैले भन्न चाहेँ।
ठिक छ, बस्नु।
हुन्छ।
र यहाँ अब के देखिन्छ?